मञ्च नेपाल तिम्रो गर्दनमा खुकुरी लिएर आउनेछ चाँडै। म चन्द्र ढकालका पछाडि बसेका ठेकदारहरूलाई, जसले ताप्लेजुङ छिर्न दिन्न भन्दै हुनुहुन्छ, म उहाँलाई चुनौतीको साथ यहाँबाट भन्न चाहन्छु, तपाईँ ठेकदार हो भने ठेकदारको ठाउँमा रहनुहोस्, होइन भने तपाईँलाई प्रत्येक स्टेसनमा रोक्नको लागि अब हामी तयार भइसकेका छौँ। त्यही ताप्लेजुङ तपाईँको काम गर्दै गरेको ठाउँमा आएर तपाईँलाई ठोक्दा अब हामी तयार भइसकेका छौँ। रोक्ने क्षमता तपाईँको छ भने अब रोकेर देखाउनुहोस्। मुकुमुङलाई बचाउनको लागि सारा यहाँ रहेका सम्पूर्ण खसहरू, यहाँ रहेका जति पनि हिन्दू मान्ने हिन्दू दाजुभाइहरू, यहाँ मान्ने धर्म जुनसुकै धर्म मान्ने जति पनि धर्मका हामी मिलेर बसेका सम्पूर्ण यहाँका बासिन्दाहरू त्यो मुकुमलुङ बचाउनलाई पछि नपर्ने कुरा म चेतावनी दिन चाहन्छु यहाँबाट। र आन्दोलनमा रहिरहनु हुने साथीहरूलाई म के भन्न चाहन्छु भने, हामी आत्तिनु पर्ने, खुम्चिनु पर्ने, बाँच्नु पर्ने, उ गर्नुपर्ने कारण छैन। यदि साँच्चै नै शक्तिपीठको शक्ति साँच्ची छ भने र यो आन्दोलनमा हामी आएको सत्य हो भने म पनि गोली खान तयार छु, तपाईँ पनि गोली खान तयार रहनुहोस्। अब नेपालमा त्यस्तो जेल बनिसकेको छैन साथीहरू, जसले हामीमा छेक्न राख्न सक्ने जेल बनिसकेको छैन। अब यो भ्यू टावर बनिएको छ दमकमा, मुकुलुङको नाम बेचेर, के के नाम बेचेर यो पतियारहरूले यहाँ बनाएको छ। यो भ्यू टावरलाई जेल बनाएर यो चन्द्र ढकाल र केपी शर्मा ओली जस्ता यी भ्रष्टहरूलाई ल्याएर खुल्ने जेल बनाइसकेको छ उनीहरूले आफैले। त्यो भ्यू टावरको माथि छतमा बाँधेर झुन्डाउनुपर्छ। दुई मत छैन, नआत्तिनुहोस्। आज खस यो मञ्च नेपाल यो आन्दोलनलाई नैतिक रूपमा मात्र नभएर भौतिक रूपमा पनि समर्थन रहेको म यहाँबाट उद्घोष गर्न चाहन्छु। आइपरेको समय अवस्थामा हिजो पनि हामी पहिचानको आन्दोलनमा, लिम्बुवानको आन्दोलनमा आफ्नो बलिदानी दिन तयार रहेर उपस्थित भइसकेका छौँ भने लिम्बुवानको आन्दोलन सँगसँगै मुकुलुङ बचाउनलाई पनि अब खस युवा मञ्च नेपाल गोली थाप्न तयार रहेको कुरा म यहीँबाट उद्घोष गर्न चाहन्छु। र हामी नआत्तिकन यो मुकुलुङ रक्षाको निमित्त अघि हाम्रो एकजना अनन्त मित्रले भनिसक्नु भएको छ, नेपालमा यति पहिचानको आन्दोलन लिम्बुवानको जनताहरू देख्ने बित्तिकै मुकुमुङको शक्तिपीठ बचाउनुपर्छ भन्ने साथीहरू देख्ने बित्तिकै यदि कसैको आँखामा गोली र भूत आउँछ भने अघि साथीहरूले भन्नु भइसक्यो, सशस्त्र सशस्त्र भन्ने चिजबाट आउँदो रहेछ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि तपाईँ र हाम्रो आन्दोलन तपाईँकै अस्तित्व जोगाउनको निमित्त, तपाईँकै पहिचान जोगाउनको निमित्त, तपाईँकै धर्म संस्कार बचाउनको निमित्त हामी आज यो आन्दोलनमा उत्रेका छौँ। यो राष्ट्र सत्ताले तपाईँको धर्म बचाउँदैन, तपाईँको संस्कार बचाउँदैन। म यहाँलाई भन्न चाहन्छु, तपाईँले खाएको कसम सत्यम शिवम सुरक्षणम भन्ने के हो त्यो पहिला तपाईँ आफै अध्ययन गर्नुहोस्। जुन चिज तपाईँ कसम खानुहुन्छ त्यही चिज तपाईँ बुझ्नुहुन्न। सत्य भनेको के हो? सत्यम भनेको के हो? सुरक्षणम भनेको के हो? सत्यको रक्षा गर्ने कसम खाएको होइन? आज मुकुमलुङ सत्य हो कि होइन? अनि सत्यको रक्षा गर्ने कि सत्यलाई पराजित गर्न तपाईँ लागि पर्ने? त्यस कारणले म अन्तिम पनि यहाँहरूलाई चेतावनी दिन चाहन्छु, तपाईँको बन्दुकमा कति गोली छ र हाम्रो गोलीमा कति गोली छ यो बराबर जोख्नुहोस्। हामीले शान्ति चाहेका हौँ, द्वन्द्व होइन। हामीले यहाँ रहेको समाजलाई मिलाएर शक्ति बनाउन खोजेका हौँ, झगडा र द्वन्द्व होइन। यदि तपाईँहरूले यो राष्ट्र सत्ताले द्वन्द्वै चाहेको हो भने, युद्धै चाहेको हो भने के हुन्छ अब? युद्ध सरासर कि पाउनुपर्छ अधिकार बराबर भन्ने नारालाई याद राख्नुहोस्। हो कि होइन भन्नुहोस्? हामी युद्ध गर्न तयार छौँ। जय मुकुमलुङ, जय पाथिभरा। आज त्यही पाथिभराको कसम खाएर भन्छौँ, आज सबैजनाले भन्नुपर्छ, आज हामी यहाँ यो रोडबाट त्यही पाथिभराको कसम खाएर भन्छु म, त्यही पाथिभरालाई साक्षी राखेर बोल्छु, मर्नु पर्यो भने पनि गोली थाप्न तयार छु, त्यसलाई बचाउनु पर्यो भने बन्दुक मात्र के के बोक्नुपर्छ सबै बोक्न तयार छु। सबै तयार छौँ होइन? म यो कुरा राख्न चाहन्छु। र जति पनि हाम्रो खस युवा मञ्च नेपाल आज जानकारी आएको छ, हाम्रो ताप्लेजुङ जिल्ला कार्य समिति आज आन्दोलन भइरहेको स्थानतर्फ प्रस्थान गरिसकेको छ हाम्रो खस ब्युरो। म अब त अनुरोध गर्न चाहन्छु झापा, इलाम र पान्थारलाई म अब त निर्देशन पनि गर्न चाहन्छु यो मिडियाको तर्फबाट। त्यो ताप्लेजुङको सिडिओलाई जहाँ भेट्यो त्यहाँ जुत्ता हान्नुहोस्, जहाँ भेट्यो त्यहाँ जुत्ता हान्नुहोस्। खस ब्युरोको साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो सिडिओलाई जहाँ भेट्नुहुन्छ त्यहाँ जुत्ता हान्नुहोस्, जुत्ता भेट्नुहुन्न ढुङ्गा हान्नुहोस्, ढुङ्गा भेट्नुहुन्न तरवार हान्नुहोस्। तरवार खसको पहिलो शक्ति हो, जे जेले भेट्नुहुन्छ हान्नुहोस्। त्यसपछिमा खस युवा मञ्च नेपाल केन्द्रीय कार्य समिति लिन तयार रहेको म यहाँबाट उद्घोष गर्न चाहन्छु, निर्देशन जारी गर्न चाहन्छु भन्दै मुकुमुलुङ बचाउनुको निमित्त सबै हामी उपस्थित भएका छौँ। सबैलाई निरन्तर यो आन्दोलनलाई राष्ट्र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पुरानो पार्टी हो, लिम्बुवानको एउटा खम्बाको रूपमा पनि छ। उहाँहरूलाई पनि म अबको आन्दोलन शान्ति शान्ति अति नै धेरै शान्ति भयो, अलिकति थोरै नेताजीहरूले क्रान्तिको बाटोमा पनि थोरै अविलम्ब सोचिदिनुहोस्, छलफल गरिदिनुहोस्। अबको यात्रा क्रान्तिसँगैको आन्दोलन सफल बनाउने निर्णायक आन्दोलन हुनुपर्छ भन्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। जय खस, जय लिम्बुवान, जय मुकुमुलुङ।
धन्यवाद।